दाउद राजा नाच्दै उफ्रँदै गाउँदै करारको सन्दुक ल्याउँदै गर्दाखेरि चाहिँ त्यहाँ मिकलले चाहिँ लाज पनि नरोको यो राजा भएर बेइज्जत गर्यो मेरो भन्ने खालको अवस्था हुँदा मिकल जीवनभरि बचै पाउन नसक्ने होइन, त्यस्तो खालको होइन, उसलाई त्यस्तो खालको श्राप पऱ्यो नि त होइन। अनि हामी चाहिँ परमेश्वर, हामी परमेश्वरको जन भएर हामी दाउद है, म तिम्रो लागि नाचे हो र थोडी नै होइन, म तिम्रो लागि मेरो रानीको लागि नाचे होइन नि, म त मेरो परमेश्वरको निम्ति नाचेको होइन। हामी कहिलेकाहीँ यो सबै कुरा बिर्सी पठाउँ न है। अब तपाईँहरू कतिवटा मिनिस्ट्रीमा हुनुहुन्छ, कति ठुलो ठुलो कार्यहरू तपाईँहरू गर्दै हुनुहुन्छ तपाईँहरूको जीवनमा, अवश्य पनि बोझ थकान सबै बोकेर आएर फेरि त्यही बोझ थकानै बोकेर जाने हो त के अर्थ हो त? हामी त्यही कारणले गर्दा हामी नाचौँ गाउँ, अनि परमेश्वरको छत्र छायामा जो बस्दछ उनीहरू फेरि पनि बल नयाँ हुँदछ है। उनीहरू फेरि पनि गरुड जस्तै माथि माथि उड्नेछन्, उनीहरू दौडन्छन् तर थाक्ने छैनन्। यशैया 40:30 31 स्पष्ट भनेको छ, युवकहरू पनि थाक्छ, अवश्य हो, तपाईँ र म पनि थाक्छौँ, तर पनि हामी परमेश्वरमा आश्रय लिँदछौँ भने परमप्रभु नै हाम्रो छत्र छाया हुनुहुन्छ। अनि हामी यो समय परमेश्वरलाई महिमा दिँदै हामी भन्नेछौँ, सकिएर जान्छ संसारको राज्य, येशूको राज्य कहिले टुट्दैन। आमेन। स्वर्ग र पृथ्वी टलेर जानेछ तर परमेश्वरको वचन टल्ने छैन। हामी यो घडीमा सबैजना यसो मिलेर है, ल यो गीत आउँछ आउँदैन, त्यो हामी गाउनेछौँ। सबैले भनेछौँ, ल है ल ल ल ल ल ल, हाम्रो प्रशंसा येशूलाई, ल है ल ल ल ल ल, हाम्रो प्रशंसा येशूलाई।